यो दृश्य हामी तपाईँलाई देखिरहेका छौँ र यो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अस्ति मात्र ल्याइएको।
पोखराबाट आएको।
पोखराबाट आएको म।
अब आज पोखरा लाने, आज पोखरा लाने भने आउने उसलाई।
पोखरा लगाएन, म पोखरै जान्छु सँगसँगै।
ए ल ल, ठिक छ, जानुपर्छ, जानुपर्छ,
अस्ति नै पनि आएको म काठमाडौँ। नारायणघाट लग्छ, म यो 75 जिल्लामा पुगेर छोड्छु। म
जानुपर्छ।
खोजेनन् मदन भण्डारी मारे किन खोजेनन्?
अनि
सरी, अहिले होइन, अहिले होइन, आएपछि मात्रै के।
थाहा छ, आएपछि ओके गर्नुपर्ने त हो यहाँ।
आएपछि ओके गर्नु पर्यो है। झ्याप्प अनि जुम गर्ने पर्मिसन म यस्तो गर्छु।
यति बेला सरकारी जिल्ला सरकारी वकिल कार्यालयबाट रबि लामिछानेलाई निकाल्न लागि छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ पुलिस प्रशासन एकदम तैनात अवस्थामा छ। एकदम यो देख्न सक्नुहुन्छ। यति बेला हामी जिल्ला सरकारी वकिल कार्यालयमा छौँ। थियो काठमाडौँ भने यति बेला सरकारी वकिल कार्यालयमा बयान चलिरहेको छ र यही बयानको क्रममा यति बेला आज बयान सकिएपछि यति बेला रबि लामिछानेलाई निकाल्ने तर्खर भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला नेपाल प्रहरीहरू तैनाथ अवस्थामा छन्। सुरक्षा घेरा एकदमै कडा बनाइएको छ। यो दृश्य हामी तपाईँलाई सरकारी वकिल कार्यालयबाट देखाइरहेका छौँ।
अनि होइन, अहिले रविलाई दोष लाउने, अनि किन पर्दैन?
ऋण होइन त्यहाँ। अनि हिजो अमेरिकाबाट किन तानेनन् त? तान्नु पर्दैन त्यति बेला। के हेरेको थियो त्यति बेला तिमीहरूले?
अहिले रविलाई दोष लाउने, त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठको गृहमन्त्री भएको पालाको यो कानुन हो यो।
यो सब षड्यन्त्र गरेर हो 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 गाडी आयो, निर्दोष साबित गरेर हामी छोड्छौँ। म पोखराबाट आएको हो, पछि पछि जान्छु, एक दिन ढिलो होला।
के नि
अघि उसलाई प्लेनमा लैजाला, म गाडी यहाँ गुड्केर आउँछु क्या।
गिज्जा आउला, एक दिन ढिला होला।
त्यही हो, मैले कसैको एक रुपियाँ खाएर आएको नि, म मेरो आफ्नो पैसा तिरेर म आफ्नो खुसीले म आएको हो।
हो त नि,
रवि निर्दोष छ, म निर्दोष साबित गराएर म छोड्छु। म गण्डकीको म बासिन्दा हुँ, म पोखराको बासिन्दा हुँ, तर म रविलाई निर्दोष बनाएर म छोड्छु।
ठिक हो। तपाईँ पोखराका बासिन्दा, म काठमाडौँको बासिन्दा, म काठमाडौँको बासिन्दा।
हो, तपाईँले काठमाडौँमा बोल्नुपर्छ, म पोखरामा बोल्छु।
हेरी म पनि पानी हेर्दैछु, देखाउँदैछु, म पनि देखाउँदैछु।
किनभने अहिले यी जम्मै बाहिरबाट आएका मान्छेहरूले यो गरेको, यसलाई चाहिँ हामीले साबित गराएर छोड्छौँ। 1 2 3 यो बाचा गरेको छु मैले।
यस्ता कानुन म पनि ल्याउँदैछु।
हो, हिजो।
हजुर।
बागबाल हो।
अब केही पाएन भने त्यता आउने गाडीमा भराङ गरिहाल्ने।
आएको छैन, अलि माथिबाट
गर्नुपर्ने ओके त हो दिदी।
एउटा एङ्गल मिलाएर।
दिदी
हो, त्यसो अगाडि हेर्नु छ, हाइट सबै त्यही पोजिसनमा बस्नुहोस् ल।
के गरिदिनु सर, हजुर अलिकति उता गइदिनु होला है।